गएको त भोलिपल्ट त लो मारेर बारीतिर फालिदिएछन् अरे के अरे भन्छन् के अरे। तर त्यही त मारे भए त के अरे दुनियाँले थाहा पाएर नभनेको कि क्यारेको त्यो थाहा छैन। माटोमा थपक्क राखेर बोरा ओढाएर थपक्क उत्तान परेर सुत्ने, त्यत्तिकै सुत्यो।
भन्नाले बोरा ओढाएको माथिबाट
बोरा ओढाएको अनि त्यहाँमाथि मोत्रो पनि ओढाइदियो मजाले।
उहाँलाई देखिएको मकैबारीमा भेटियो। रिसिभी थियो त्यस्तो कोहीसित उहाँको?
6:45 भइसक्यो नि सर। होइन, यस्तो हो।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बीचमा उपस्थित भएको छु। 2078 सालको तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामीलाई लाग्थ्यो दर्शकवृन्द 77 सालभरिमा जति दुःखद घटनाहरू तपाईँहरू बीचमा सम्प्रेषण गऱ्यौँ, 78 सालमा त्यस्ता घटनाहरू सम्प्रेषण गर्न नपरोस् र त्यस्ता समाचारहरू तपाईँहरूलाई सुनाउन नपरोस्। तर आज 78 सालको पहिलो दिन वैशाख 1 गते तपाईँहरू बीचमा हामी आज पोखरा महानगरपालिका वार्ड नम्बर 29 पटनेरीबाट उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना 21-22 वर्षीय बबिता परियार जो नजिकैको सडकभन्दा केही तलपट्टि मकैबारीमा बेवारिसी अवस्थामा, वृद्ध अवस्थामा फेला परिन् र प्रहरीले त्यहाँबाट उनको घटनास्थलको मुचुल्का गरेर त्यहाँबाट लिएर गएर अनुसन्धान सुरु गरेको छ। उहाँको आफन्तसित हामी यतिखेर आइपुगेका छौँ। आज 1 गते हो दर्शकवृन्द वैशाखको। उहाँको ठुली आमा हुनुहुन्छ हामीसित, जो यो ठाउँमा उहाँ भठा आउने गर्दथिन्, तर उनको घर कहाँ थियो यो विषय, को हुनुहुन्थ्यो उहाँ, कसरी यो ठाउँमा आउनु भएको थियो, के भएको थियो त्यो दिनमा, कहाँ जान्छु भनेर हिँड्नु भएको थियो, यी सबै कुराहरू अब हामी तपाईँहरू बिचमा राख्नेछौँ। यतिखेर उहाँको ठुली आमा हुनुहुन्छ हामीसित। आमा, तपाईँको नाम?
मेरो नाम विभा परियार हो। विभा
तपाईँको उहाँ चाहिँ त्यसरी भेट्नु भएको चाहिँ को?
भन्नु होइन कि को हो तपाईँ, को पढ्नुहुन्छ भनेर भन्नु।
भनेपछि घरमा कि कहाँ? ए ऊ त्यो छोरी नै पर्थ्यो
मेरो छोरी,
तपाईँको छोरी?
अब।
बहिनीको छोरी।
मेरो बहिनीको छोरी।
ए, तपाईँको बहिनीको छोरी।
बहिनीको छोरी, म ठुली आमा, ठुली आमा भनेर आउँथ्यो क्या त्यो मलाई भेट्न।
ए,
ऊ यो बाबु कहिले पोखरा बस्ने, हुर्केको त यहीँ हो, काठमाडौँ बस्थ्यो, हुर्केको यहीँ हो।
कहाँ बस्नुहुन्थ्यो उहाँ चाहिँ?
मेरो बहिनी सानो जातको, उसको बाउ चुरेटो, त्यस्तो थियो।
ए
तिनवटा छोराछोरी पाएर यहीँ हुर्किन्थ्यो। अनि यहाँ कहिले काठमाडौँ जाने कहिले कता जाने गरेर अनि त्यहाँ बेला बेलामा आउँथ्यो कि मलाई भेट्न। मलाई भेट्न आउँथ्यो नि। मलाई भेट्न आउँदाखेरि अनि त्यो दिन म यहीँ भयो भए जसरी छोपेर मार्न दिन्थिनँ।
ए
म छोरा कहाँ गएको थिएँ, भोलिपल्ट लौ मारेर फालेछन् अरे मकैबारी भनेर आउँदाखेरि मारेर फालेर मैले मेरो बुद्धि पुगेन, नलगाए घाम बेरिन्थेँ, त्यो लास नचलाए भए।
कहाँनिर कहाँ आउनुहुन्छ?
अनि मैले त लौ ठुली आमा कोमा अहिलेसम्म यस्ता नपरेकी।
यहाँ रिपोर्ट आएर अझ यहाँ पछि हो, गएको छैन उता।
अनि त्यहाँबाट लौ लास लान पऱ्यो, हामीले कुकुरले जम्मै पहिलाइसक्यो, मान्छे लगेर थुनिराखेको छ भनेर भने। लौ त नि त्यसो गरेपछि कहिले नपरेको मान्छे भनेर अनि मैले त्यो कुरा नै गरिनँ। अनि पछि त उठाएर लैयो, अनि लस्यो, अनि त्यहाँबाट त्यो लास लाने भेनमा नै हालेन, अर्कैमा हाल्यो। मलाई भेनमा हाल्न गाह्रो माने कि हामीलाई, कोराना हाल्ने मटर हो, हामी लान्नौँ भने तिनीहरूले।
ए
अनि त्यहाँदेखि हामीलाई त्यही लास लाने ठाउँ हामीलाई लान दिए भए हुन्थ्यो नि त नि भनेको। नि त्यसो भने जबरजस्ती करे करे नि हामी गयौँ। जाँदाखेरि अनि त्यहाँबाट त्यो लान त्यो राख्न दिएको थिएनन् हामीलाई।
तपाईँ घटनास्थलमा त्यो ठाउँमा जुन तपाईँको छोरी भएको ठाउँमा, छोरी त्यसरी भएको ठाउँमा जानुभएको थियो,
म चाहिँ धेरै पछि जानुभएको,
म यहाँ गएको सर, पछि गएको
जस्तो त्योभन्दा अघिल्लो दिनमा उहाँ कहाँ जानुभएको थियो, कहाँ जान्छु भनेर जानुभएको थियो, अथवा उहाँ त्यसरी भनेर हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन, के थियो?
मुखले पनि पाउनु भएन।
त्यो। तर त्योभन्दा अगाडि यहाँ म मथीमा आइछ, त्योभन्दा अगाडि मथीमा आएँ।
आउनु भएन।
अनि म आसी बस भने, आमा आएन, आमालाई देखेनौ ठुली मम्मी भने। अँ आमा त छैन नि भनेर मैले भने।
हजुर।
अनि भनेपछि अनि त्यहाँबाट मोबाइल ठुलै मोबाइल ल्याइ त के अरे यहाँ खिचौँ भने खिच्दिनँ भनेर मैले भने। अनि गएँ फर्केर।
त्यसले छ मोबाइल यत्रै छ बाबु, यत्रै छ।
तपाईँको छोरीले मोबाइल पनि लिनुहुन्थ्यो? ए
त्यो मोबाइल कुनले कता के अरे थाहा छैन, त्यो मोबाइल भयो त्यसको बाबालाई पनि पत्ता लाउँथ्यो, त्यो मोबाइल कता कता के के अरे थाहा छैन, मोबाइल नै छ। अनि फोटो खिच्नु मेरो पर्दैन, खिच्न पर्दैन भने। अनि त्यो गएँ, अनि गएपछि अब गएछ के अरे उतै अब कहाँ जाने, अघिल्लो दिनको नमार्दाखेरि हो क्या।
त्यो अघिल्लो दिनको कुरा हो? ए हजुर हजुर।
अनि त्यसो कारण त्यसले भोलिपल्ट के अरे खै तिम्रो नाति तिम्रो छोरी खै भन्यो, किन चाहियो र मेरो छोरी तँलाई जहिले नि, अस्ति नै घरमा पनि तँलाई पिटेको होइन मैले, फेरि छोरी खोज्न आउने, त तेरै बाटो बस भने। अनि त्यहाँदेखि जे हो भने मेरो साथी हो नि त भन्यो। त्यसो भनेपछि अनि त्यो पनि गयो, कताबाट फोन हानाहान गरेर कता भेट भयो त। अनि म यसको घर जाँदा वहीँ देखेँ मैले। अनि वहीँ जाँदाखेरि कहाँ के छ भनेर भन्दाखेरि चुप्प लगाएँ। अनि त्यसले गेट लगाइदियो, गेट लगाएर भित्र राख्यो। अनि अर्को दिन आए पनि त्यसको हजुरआमाले तिम्रो नातिनीले त बेसरी दुःख दिएछ नि त हामीलाई, के लान्छ कि मारिदिउँ हामीले भनेर त्यसको हजुरआमाले भनेर आमा त्यो हजुरआमा के अरे छोरो टकाटुकु भएर झगडा भइरहेको थियो कि दोकानमा, थाहा छ सर, सबैलाई थाहा छ, त्यहाँ ठकाठुकु भइरहेको थियो। मेरो कुरा जम्मै खोलिदिए, तँ खोलिदिए, तँ बुढीलाई पनि मारिदिन्छु म बस्न दिन्न भन्यो त्यसले। अनि त्यसो भएर अनि त्यो एउटी आइमा दोकानको आमाले के भन्यो भने हे त्यो नातिलाई त्यही केटी चाहिन्छ, केटीलाई त्यही केटो चाहिन्छ, किन कलर त्यो जेसुकै हुन्छ बुढीमा भनेर त्यो आइमाले नि भन्यो। त्यसो भन्दाखेरि अनि तिनीहरू मिलेर बसे। अनि बस्दाखेरि अनि त्यहाँबाट अब ठिकै छ यिनीहरू यसैकै हुन् भनेर म त्यत्तिकै बसेँ। त्यसलाई अब बिहा भनेर फोन गरेर भेट हुने त्यही, त्यसलाई पनि त्यही हुने, जेसुकै भयो भनेर म छोरा कहाँ जाने काम पऱ्यो गएँ। गएको त भोलिपल्ट त लो मारेर बारीतिर फालिदिएछन् अरे के अरे भन्छन् के अरे, यहाँ भयो भए त मैले मार्न नै दिन्थिनँ, त्यसको घरमा त्यस्तो हुन्छ भनेर मैले के अरे थुतेर पनि राख्थेँ होला, त्यहाँ पनि केही न केही कति आत्ति होली कति छिचे होलान्, त्यस्तो हो अब के
कस्तो अवस्थामा थियो तपाईँ त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको छोरीको त्यो जुन मकैबारीमा देखियो नि
म कस्तो अवस्था थियो भने बारीमा अलि बारीमा नाङ्गै नाङ्गै थियो, यहाँ नि अलिकति चिथारे है, यहाँ नि चिथारे है, यता यता नि चिथारे छ, माथि कपडा छैन, तल छ, माटै माटै थियो क्या। तर त्यही त मारे भए त के अरे दुनियाँले थाहा पाएर नभनेको कि के अरेको त्यो थाहा छैन। माटोमा थपक्क राखेर बोरा ओढाएर थुपुक्क उत्तान परेर त्यत्तिकै सुत्यो।
भन्नाले बोरा ओढाएको माथिबाट
बोरा ओढाएको अनि त्यहाँ माथि फेरि मोत्रो पनि ओढाइदिएको थिएँ म जाँदाखेरि।
म त पनि
माटो माथिमा फेरि खोल्सा भन्नु थियो बाटोमा, दुनियाँभरको बाटोमा हेर्नु त बेइज्जत।
खास तपाईँको छोरी कस्तो हुनुहुन्थ्यो खास उहाँ चाहिँ?
मेरो छोरी कस्तो हुन्थ्यो भने अलिकति खाने अनि खाने अनि खाएर अनि त्यहाँबाट त्यसै कराएर हिँड्ने के, आफ्नो सुरले कराएर हिँड्ने, त्यसो गर्थे। त्यस्तो पनि थिएन। तर यसको उहाँ आफ्नो सासू उहाँ बिहा गरेको उतै हो के अरे। अनि त्यो सासूले टाउकोमा हान्ने चाहिँ अलिकति अलिकति माइन्ड अलिक फुस्किएको जस्तो थियो, तर फुसे पनि बेला बेलामा राम्रो राम्रै तरिकाले हिँड्थे। त्यो दिन आयो भने बेसीले दुइटाले रौसी खाछन्, अनि त्यहाँबाट रौसी भित्र खाएर अब त्यता लिएर त्यहाँ मारेको कि भित्र मारेको पनि आफूले देखिएन। त्यो आफै त त्यो बोरा ओढेर मोत्रो ओढेर त्यो बाटोमा त सुती छैन हो, त्यही हो,
उहाँको चाहिँ मानसिक सन्तुलन गुमेको थियो भन्ने हो, त्यस्तो थियो?
त्यही नै थियो। तर केटा पनि त्यस्तै त्यस्तै हो सर, केटा पनि त्यस्तै, दुइटै त्यस्तै हो। त्यो केटा नै त्यस्तै हो।
जस्तो हिजो त्यहाँ तपाईँ जाँदाखेरि चाहिँ प्रहरी आउनुभयो, उहाँहरूले कुकुर पनि ल्याउनु भएको थियो।
कुकुरले आयो अरे भनेर त्यहाँबाटले सबै सुमसुम परेर बसे। कस्तो कुकुर थियो, कहाँ आएर खोज्यो, कहाँ क्यार्यो, कसमा थियो मलाई थाहा थिएन। मुख हेर्छु हेर्न पनि दिएनन्। अनि त्यत्तिकै त्यहाँ सुताए। ल ल को आफ्नो मान्छे भन्यो, म त नि अब कहिले जिन्दगीमा यता नपरेकी मान्छे, म ठुली आमा हो भन्यो। ल अब सबै कुरा भयो, कुकुरले सबै ठ्याकठुक पारेर थुन्न लैजाउँ, ल लास लैजाने भनेर भन्यो। यहाँ गाउँको त्यो नेता हो कि के जाति छ क्या त्यहाँ,
उहाँको बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
त्यो केटाको केटीको बाबामा यहाँ उहाँ पत्तै छैन, तर यतै बस्ने मान्छे हुन्।
केटीको
अनि के अरे काठमाडौँ गएको अरे त नि, काठमाडौँतिर त्यसै जाँदा
काठमाडौँ। अनि उहाँहरूसित सम्पर्क भएको छैन?
त्यही दिन अब फोन नम्बर पनि राखिएन। अनि त्यहाँबाट फेरि राखेको पनि फेरि लाग्दैन, त्यस्तो छ त नि। फेरि
त्योभन्दा अगाडि जुन दिनमा त्यसरी भेटियो त्योभन्दा अगाडि चाहिँ प्रत्येक दिन घरमै तपाईँको घरमै आउनुहुन्थ्यो
आउँथ्यो बा आमा, त्यो पनि आउँथ्यो, दाइ पनि आउँथ्यो।
होइन? यहीँ आएपछि कहिले आउनु भएको थियो उहाँ चाहिँ? तपाईँको त्यो जुन छोरी त्यस्तो भयो नि उहाँ चाहिँ अब बुवा आमा पनि यहाँ हुनुहुँदो रहेछ है?
त्यतिखेर बुवा आमासितै आएको हो। अलिकति यसलाई दबाई पनि गर्न पऱ्यो भन्यो नि, फुकफाक गर्ने भनेर दबाई पनि गरेको, फुकफाक गरेर खुवाउने भनेर के के फुकेर खुवाउनु दिने, टिको लाउने, तेल सेल फुकेर के के यसलाई बिगारेछन् भनेर तेल सेल पनि फुकेर लगाइदिने, अलिकति त्यो खानेकुरा पनि फुकेर खानु दिने गरेर 2-3 दिन यहाँ बसेँ।
हजुर।
अनि बसेर अब जान्छौँ अब वहीँ भनेर भन्यो। अनि गएँ, राम्रै तरिकाले गएँ। अनि गएँ, अनि गएपछि फेरि भयो सन्चो नहोला जस्तो भएर नि यता कता त्यो के जातिमा भन्न नै आउँदैन त्यो के हो भन्ने के, त्यो बौला के हो त्यो भन्न नै होइन, यो के हो के आउँदै आउँदैन मलाई, यस्तो यो दिमाग खुसी गरेर राख्ने ठाउँ के हो, त्यहाँ राखिदिएँ अरे।
रिह्याब सेन्टर, सुधार केन्द्र।
त्यहाँ राखेर केटकेटी नि पढाउँथ्यो अरे त्यसले।
ए
हामीले फोन गऱ्यौँ नि त्यो बैठानी, अनि त्यो केटकेटी नि पढाउँथ्यो अरे। अनि त्यहाँबाट कसरी कसरी फुत्कियो अरे। अनि फुत्किएर अनि त्यहाँदेखि एक्कासी यहाँ आएछ। यहाँ आउँदाखेरि अब म पनि थिइनँ, अब यो थिएँ। अनि त्यहाँ अब त्यस्तो त्यही केटा भएर बसेर त्यहीँ त्यस्तो भएछ। अब मलाई पनि थाहा छैन।
देखा छैन, भोलिपल्ट मात्रै बिहानमा त्यसरी उहाँलाई देखिएको मकैबारीमा भेटियो। रिसिभी थियो त्यस्तो कोहीसित उहाँको?
ऋषि भनेर त्यसको हजुरआमाले र त्यसको बाआमाले त
मतलब अब तपाईँले थाहा हुने गरेर छोरीको, जुन छोरीको उनी उताबाट आएको कति भएको थियो यहाँ?
यो आएको कति 2 दिन जति पनि 3 दिन भएको थियो।
जम्मा 3 दिन भएको थियो।
3 दिन भएको थियो।
3 दिनको बिचमा यहाँ वरिपरिको मान्छेहरूसित कोहीसित त्यस्तो रिसिभी थियो होला उहाँको?
रिस भन्दा त त्यही आएर यसो खाने, तर पनि केटासित हिँड्ने, अनि हजुरआलाई रिस उठ्ने के,
त्यही केटाको बारेमा हो, अरूसँग त के थियो होला र?
ए
ए यो केटी आएर मेरो छोरा नि हिँड्यो भन्ने, त्यो हजुरआलाई रिस उठ्ने, बाबालाई रिस उठ्ने, वरिपरि नि यो झ्याउ गरी यो केटीले भन्ने रिस उठ्थ्यो के, यसलाई मारे फालिदिउँ जस्तो कि तिनीहरूलाई त्यस्तो रिस उठ्थ्यो कि त्यसलाई आएर झन्झना मन्जन गर्दा वरिपरि हुन्थ्यो।
त्यही केटासँग छुट्याउनको लागि नै यो गरेको हो क्या, त्यो केटाको मेन केटा बोलेर
तर हजुरआमाले बेसी यसलाई मार्ने हो मार्ने, यसले साह्रै दिमाग खरो बनायो भने हजुरआमाले भनिरहेको थिए। अनि त्यो केटाले पनि यसले झिझो गरी भन्छ त्यसो भनेर त्यसो गरिरहेको थियो त्यसले। अनि दोकानको मान्छे पनि झगडा भइरहेको थियो त्यहाँ। अनि त्यो केटीले त्यही केटो चाहिन्छ, केटीले केटो चाहिन्छ भने किन हजुरआमा छोडिदेऊ न नबोल भनेर पनि त्यो पनि भनेका हुन् कि। म त्यहीँ थिएँ।
जस्तो अहिले यतिखेर अब उहाँको दाह संस्कार गर्नका लागि तपाईँहरूसित आर्थिक स्थिति नभए हो र त्यस्तो त होइन नि।
छैन हजुर छैन, हामीसित उपाय छैन, मेरो बुढो पनि छैन, म दुःखै छु, त्यसको बाआमा नि छैन, मेरो उपाय छैन, क्यार्ने हो कता क्यार्ने हो।
छैन। हामीहरू आर्थिक कमी नै भएको मान्छे नै हो। हामीलाई त्यसको न्याय पाउनुपर्छ, त्यही हो।
त्यसको बाउआमा हुन्थ्यो भने त्यसको बाउ चुरेटा थियो, उम्किन्थ्यो, उनको तरिकाले केले चलाउँथे हामीलाई थाहा छैन।
दिएको भए पनि उनीहरू त आर्थिकै कमी भएको
उसको बाउआमा यहाँ छैन। अनि त्यहाँ अब बाउआमा नभएपछि हामीले अब बोरा लाने, त्यसो लाने, खाल्टो खन्ने, पुरिने, के गर्ने त हजुर, के गर्ने हामीले, हाम्रो उपाय छैन नि, के गर्ने त।
के भन्नुहुन्छ तपाईँ यसरी भेटिरहँदा छोरीलाई होइन, त्यसरी कसैले मारेर फालिदिएको हो त्यसरी भन्ने लाग्छ कि उनी आफ्नै कालगतिले केही खाएर त्यसरी त्यहाँ त्यो अचेत भएर आफै ढलेर त्यस्तो भयो कि भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
हो सर, अनि म त लाग्छ सर, होइन होइन सर, होइन लाग्दैन मलाई, मान्छेले मारेर हो बाबु, होइन यो आफै होइन। आउने त कति रोजगारै यता यता पल्टिन्थ्यो, मर्ने थिएन र खान्थ्यो त्यसले, खान त होइन बाबु, यो मान्छेले हो। म त त्यही केटाले सोध्छु, त्यसैले सोध्छु। तर कोस मारिङ के मारिङ गर्दा अब घाउ भएन भने हुँदैन भन्छन् कि, त्यो मलाई थाहा छैन। म त मान्छेले मारेको हुन् बाबु, त्यो एउटैले मात्रै होइन, दुई तिनवटाले हो, बरु कुनले हो मलाई थाहा छैन, तर मान्छेले मारेकै हुन् बाबु, यो आफै होइन, यो आफै हुँदै होइन। यो आफै नहुने नि भिरतिर भए त भिरबाट खसियोले भन्नु, माथि बाटोमा अनि राति उठिसक्यो भनेर हेर्ने, बोरा ओढाएर सुताउने, मोत्रो ओढाएर सुताउँछन्, रौसी खाएर म बसेको मान्छे।
कसले भने आमा तपाईँलाई त्यसरी सुतायो भनेर?
हजुर उहाँ कुरा गर्छ नि, यहाँ जाने आमा पार्टीले कुरा गर्छन् नि उहाँ।
कसले भने त्यसरी हेरे भनेर? ए
पुलिसले भने
पुलीले नि भने, आमा पुलीले आएर दिएको नि, उसले फोटो खिचेर लग्यो नि त।
ए ए ए
तपाईँको छोरी रौसी खान्थ्यो अरे, अनि त्यहाँबाट त्यत्तिकै त्यहाँ गएर सुतेको अरे, अनि त्यहाँबाट बोरा ओढेर सुतेको अरे भनेर भन्छन्।
बोरा र बोराले थिएन, तलको चाहिँ ट्र्याक थियो कि एउटा।
देखेर त तिनीहरूले गयो नि त।